नमस्ते, मेरो नाम लेक कामु मगर। अहिले म पाल्पा जिल्ला पूर्व खोला गाउँपालिका 5 नम्बर वडा विरकोट कर्नेदाडा टोलबाट म तपाईँहरूलाई एउटा भिडियो सार्वजनिक गर्दैछु। र यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र मेरो युट्युब च्यानल लेक कामु मगरलाई लाइक, कमेन्ट अनि सेयर सब्सक्राइब गर्नुहोला। र म आज तपाईँहरूलाई यो भिडियो चाहिँ मोटर बाटो निर्माणदेखि बस उद्घाटनसम्मको भिडियोलाई म भिडियो बनाएर तपाईँहरूलाई म देखाउँदैछु। पक्का पनि 7-8 मिनटको समय लिएर हेर्नुहोला भन्न चाहन्छु। र अहिले चाहिँ गाउँमा यसरी मोटर बाटो निर्माण हुँदैछ। एकदम खुसीको साथ चाहिँ काम श्रमदान गर्दै हुनुहुन्छ गाउँवासीहरूले र उल्लासमय छ। लगभग 2057 सालमा सुरु गरेको यो मोटर बाटो आजसम्म आउँदा सम्पन्न भएको छ। एकदम खुसीको कुरा हो। लगभग 57 साल, लगभग 25-26 सालपछि बल्ल यो मोटर बाटो सम्पन्न भएको महसुस भएको छ, अनुभूति भएको छ। र पक्कै पनि गाउँमा अझै पनि निरन्तर हुनेछ यो मोटर बाटो निर्माण लगायत नाली निर्माणदेखि लिएर पिचसम्मलाई, यो बाटोलाई पिच गर्नेसम्मलाई निरन्तरता दिइरहनेछ। यो तपाईँहरूको माझमा एउटा अपिल पनि गर्न चाहेँ। र अहिले चाहिँ यहाँ नाली बन्दैछ, गाउँवासीहरू श्रमदान गर्दै हुनुहुन्छ र यहाँ नाली निर्माण भइरहेको छ। यसरी चाहिँ काम भइरहेको छ। म यो कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। विकास नभएको भन्न मिल्दैन, पक्कै पनि गाउँमा एकदमै विकास भइरहेको छ, परिवर्तन भइरहेको छ। अब चाहिँ हामी उद्घाटनतिर लाग्छौँ। अहिले चाहिँ उद्घाटन हुँदैछ गाउँमा। एकदमै गाउँमा चाहिँ अहिले त्यो मोटर बाटो निर्माण भइसकेपछि हामी अहिले उद्घाटनतिर जाँदैछौँ। अहिले हामी सिलिङ भन्ज्याङमा छौँ। सिलिङ भन्ज्याङदेखि उद्घाटन गर्नेछौँ। अहिले पञ्चेबाजाका साथ धुमधामसँग गाउँमा बस लाने जमर्को गरिराखेका छौँ। गाउँवासीहरूले एकदम उल्लासमय भइरहेको छ, एकदम उत्साहजनक भएको छ पञ्चेबाजामा। हाम्रो 5 नम्बर प्रदेशका लुम्बिनी अथवा लुम्बिनी प्रदेशका सांसद तुलाराम घरती मगरज्यूले उद्घाटन गर्दै हुनुहुन्छ आज। किनभने उहाँको पहलमा चाहिँ नि 20 लाख बजेट विनियोजन गर्नुभएको थियो, विनियोजन गर्नुभएको थियो र उहाँले नै आज उद्घाटन गर्नुहुनेछ। उहाँ नेकपा माओवादी केन्द्र पाल्पा जिल्ला 2 क्षेत्र नम्बर निर्वाचन क्षेत्र 2 नम्बर क्षेत्रबाट क्षेत्र खबाट निर्वाचित हुनुभएको थियो र उहाँ 5 नम्बर प्रदेशका अर्थात् लुम्बिनी प्रदेशका प्रमुख सचेतक हुनुहुन्छ। आज उहाँले उद्घाटन गर्दै हुनुहुन्छ। र पक्कै पनि तपाईँहरूले अब यहाँ देख्नुहुनेछ, अब यहाँ उद्घाटन भइराखेको छ। आज बस गाउँमा बस ल्याउने होस्, एकदमै खुसियाली हुँदैछ, गाउँमा कार्यक्रम हुँदैछ। यहाँ माथि सिलिङ भन्ज्याङमा बस ल्याउनको लागि तयारीमा एकदमै तयारीमा हुनुहुन्छ। ल, अब बस चाहिँ उद्घाटन भइसक्यो। अब यसरी चाहिँ गाउँमा बस आएको छ। हेर्नुहोस् है, यसरी बस चाहिँ नि हामीले उद्घाटन गरेर यसरी 2057 सालमा सुरु गरेको मोटरको बाटो भौगोलिक हिसाबले या त्यस्तै राजनीतिक अस्थिरताले गर्दाखेरि यो मोटरको बाटो जस्ताको त्यस्तै थियो। र आज हाम्रो पुस्ता अर्थात् हाम्रो युवाहरूको एउटा जमातले गर्दाखेरि यहाँ यो मोटर बाटो सम्पन्न गर्न सक्षम भएका छौँ, सफल भएका छौँ हामी। जे पनि हाम्रो जित भएको छ। पक्कै पनि तपाईँहरूले यो भिडियो हेरेर गाउँमा विकास भएको छ कि छैन, अर्थात् के भएको छ, अब तपाईँहरूले एकदम कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ यो जहाँ चाहिँ नि एकदमै अप्ठ्यारो थियो, ढुङ्गा चट्टानहरू थियो, त्यो चट्टानलाई फोर्दै चाहिँ आज मोटर बाटो यहाँबाट माथिबाट नयाँ ट्र्याक खोलेर हामीले मोटर बाटो यहाँ निकाल्न सफल भएको छ। नयाँ ट्र्याकलाई खोल्न सफल भएको छ। र नयाँ ट्र्याक खोलेपछि आज बस पनि आइसकेको छ। यी दर्शक महानुभावहरू तपाईँले देख्न सक्नुहुन्छ, बस आउँदैछ। अब यो सुरुदेखि यहाँ सिलिमखाङदेखि तल कर्नेदाडा गाउँसम्म बस पुग्नेछ। हाम्रो उद्घाटनमा हुनुहुन्छ, उद्घाटन गर्नका लागि आउनुभएको थियो तुलाराम घर्ती मगर, 5 नम्बर प्रदेश अर्थात् लुम्बिनी प्रदेशका सांसद अर्थात् 5 नम्बर प्रदेशका सचेतक, प्रमुख सचेतक र उहाँको पहलमा 20 लाख रुपियाँ बजेट विनियोजन भएको थियो हाम्रो यो गाउँको लागि। त्यसैको बजेटबाट, त्यही बजेटबाट अहिले यो मोटर बाटो सम्पन्न भएको छ। एकदम उल्लासमय छ, रमाइलो छ एकदमै। बस आउँदा अझै छुट्टै देखिएको छ, गाउँ नै छुट्टै देखिएको छ, मुहार फेरिएको छ। गाउँवासीहरूको एकदम मन फेरिएको छ। अब उद्घाटन पछि अब यहाँ गाउँमा एकदम खुसियालीका साथ धुमधाम पञ्चेबाजामा नाच्दै हुनुहुन्छ हाम्रो गाउँवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू एकदम नाच्नु भएको छ। ल खुसियालीका साथ गर्दै हुनुहुन्छ। यसरी चाहिँ गाउँमा विकास भइरहेको छ र यो गाउँको विकासलाई अझै निरन्तरता दिनेछ भन्ने एकदम विश्वासका साथ म तपाईँहरूलाई अपिल गर्नेछु। अब तपाईँहरूको विचार विमर्श अब कस्तो लाग्छ, पक्कै पनि सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु।